म त कहिले कि गोरो के पनि
खिचालाई
तुताल कोजरा तिजे
ए। So hello and namaste, good morning everyone. Next day next ब्लगमा स्वागत छ तपाईँहरूलाई। हामी अब उठिसकेको छौँ। उहाँहरू चाहिँ 5 बजी नै उठ्नु भएको थियो, हामी चाहिँ अघि पनि उठ्न त बिउजनु त बिउजेको, तर अल्छी मानेर भर्खर उठ्यौँ। अनि आज चाहिँ हामी अब बिहानी भइसक्यो, अब कामकाज सुरु हुन्छ। यहाँ आगो ताप्ने कार्यक्रम हुन्छ, भान्सा पकाउने, मामाले चाहिँ सामान लिन जाने रे। अनि यतातिर छ यस्तो छ है, यसको मुनि बसिरहेको छौँ हामी। अनि यहाँनिर हामी के के हुन्छ देखाउँछौँ है त। ल आज चाहिँ हाम्रो कम्प्लिटली गोठ बनेको छ, हिजो यस्तो थिएन। यो our inside गोठ स्टे हुन्छ अब यहाँनिर। हाम्रो किचन, त्यहाँ आगो ताप्नलाई, अनि यता चाहिँ टेन्ट भइहाल्यो। यस्तो छ है स्ट्रक्चर चाहिँ, तपाईँहरूले देखिसक्नुभयो। यहाँ बस्छौँ अब हामी एक महिना जतिलाई। दामी टक्क लाएर ओढार छ माथि, यो रुख छ यसको मुनि ट्याक्क लाएर। अनि अब यसरी
नेपाल त हेरेछ त छ्या।
यहाँ हाम्रो दाल भात सब पाकिसकेको छ, खाने मात्रै हो।
गर्ने
अब चाहिँ हामी दैनिकी काममा जानु लागेको। यहाँ पेट्रोल छ, पेट्रोल लग्न लागेको, उचालिदिनु चाहिँ। हाम्रो बासस्थान यो भइहाल्यो। यहाँदेखि जाने माथितिर, यहाँबाट धेरै लाग्दैन, त्यही 5-6 मिनट, बढीमा 10 मिनट लाग्छ होला। बाटो कताबाट छ यार? खोला त्यो साइडमै छ खोला। यस्तो छ है केटाकेटी हो जिन्दगानी। आच गुराँसको बोट हो यो, यस्तो छ। यो चाहिँ पुरै निगालोको जङ्गलमा हिँडिरहेको बाटोको यता कता हो। ल पहिला पहिला यतातिर भेडी गोठालो नै आइन्थ्यो भेडाहरू चराउन। अहिले चाहिँ कामले आइयो, रमाइलो भयो। राति चाहिँ जे होस् मस्त निन्द्रा लागेको थियो, तर एक्कासी 12 बजे बिउजेर, 12 बजे बिउजिँदाखेरि चाहिँ टोइलेट लागिरहेको थियो। 12 बजे राति टोइलेट गएर सुतेको एकैचोटि बिहान 6 बजे मस्त भयो, तातो चिसो त्यस्तो केही पनि भएन। हो यहीँबाट माथि जाने हो। ल हजुर, ल हाम्रो साइडमा आइपुग्यौँ अब चाहिँ हामी। You can see here, hope to do something here. यही हो हाम्रो अबको काम। पहिरो आएर काठहरू सबै ढलेको, अनि यसैलाई चाहिँ हामीले फर्निचर गराउने भनेर लग्नु लाग्छ है। हरि ओम।
चार सारो त ठिक तानले।
चार चार लुजो गर्दा होला।
औ।
होला चार चार लुजो कि ख्यार।
आराम खेने त जे।
फेरि नापेर कराएको नाप्ने सही कता यी माता फेरि 5 लुजो
लिप्दैन त।
यसरी नापेर ट्याक्क। आज ओरिसा बन्छ मुर्मामा कोही जति ओरिसा बन्छ ओरिसा। यो चाहिँ कलर हाल्ने झ्याप पलाएर पानीमा आधा पाङ घ्याउ लुइलु चार चार त नारामा पुग्छ।
अँ।
र के
नकिन तागु थियो नकिन जिथे त।
गर्दै अब ब्रेक टाइममा ब्रेकफास्ट खाँदैछौँ। हात अनि त्यसपछि हातमाथि के छ अनि त्यो कहाँ जान्छ? मुखमा जान्छ। बाल छैन, हात कालै छ। अर्को पोरो त
बिस्कुट खाँदैछ।
त्यही गरौँ है।
जे अ का छाब्रिन के येन राडे।
कता जे पार्टीमा हुन्छ
हो कइजर के कल्के सब न रे।
बनाइ। लु हाम्रो यहाँ एउटा दुईवटा मेसिनले काम गरिरहेछ, तिनवटा मेसिन छ खासमा। एकजना हिमालयले चाहिँ अलि चस्मा भनेर लगाइराख्नु भएको छैन। यहाँ ढुङ्गा दाउरा हेर्न सक्नुहुन्छ, यहाँ छ अनि त्यहाँ छ। यहाँ छ हाम्रो ट्र्याक। म चाहिँ एकछिन जङ्गलतिर जान्छु। यहाँनिर छ ड्रोनको ब्याग, यहाँ झोला गुराँसहरू छन्। शाबास! यहाँ छ अर्को मेसिन चाहिँ, यहाँ पनि हाम्रो खोला रहेछ। आएर केन्द्र खुस्किरानी पितला जारिके
आला को ना कि त त आ आइने गला आइनी हो त।
यत्रो छ है ढलेकोहरू। यो चाहिँ यो काठ चाहिँ चट्याङ परेको काठ हो। चार चट्याङ परेर भएको छ। यहाँसम्म पुरै यो चट्याङले उडेर च्याप्यो। अर्को यता चाहिँ कहाँ छ हाम्रो खोला छ।
माथि जङ्गलतिर जान्छु म त्यहाँ झरनाहरू हेर्न, आइसहरू देखाउन, नेचुरल झरनाहरू देखाउँछु म तपाईँहरूलाई। पुरा आइस जमेर त्यो चिसो ठाउँमा छ भने त्यो हात त अघि त्यो उसले गर्दा सेतो भएको छ। सिरैमा सिरबन्दी पुरै आइसै आइस जमेर। त्यता त छैन आइस यार, यता त छ कि त्यता देख्न सक्नुहुन्छ मध्य पहाडी लोकमार्ग। बाटो रहेछ यता, गुराँस फुलिरहेको रहेछ अलिअलि। कत्रो ठुलो जङ्गल हो यार, पुरै आइसको वाटरफल भयो भने विन्टर भाइब्स फुल। कतापट्टि छ भन्थ्यो यार, छैन त। यहाँबाट यता जाउँ कि उता जाउँ, यता जान्छु। मैले चाहिँ आइसफल भेटाएन गाइस, त्यही भएर म फर्केर आएको। यस्तो जङ्गल पहिरो गएको रहेछ, आइसफलै भेटेन। आइसफल भेट्यो भने टक्क आएर तपाईँहरूलाई आया देखाउँछु भनेर यहाँसम्म छैन यार। त्यही भएर अब म यहाँबाट बरु ड्रोन सट हान्छु है, ड्रोन सट हान्छु अनि यो जङ्गलहरू देखाउँछु। आइसफल चाहिँ छैन, आइसफल यहाँ नहीं है, इसलिए हम जा रहे हैं गोरखपुर। बर्खामा चाहिँ अनि ठुलो पानी आउँदो रहेछ। You can see here. Oh my god. बबाल यार, लास्टै दामी छ। लु म त फर्किन्छु अब है। यस्तो छ यतातिरको जङ्गल लाइफ। हामी चाहिँ के के गर्छौँ भनेर तपाईँहरूलाई भनेको थिएँ। हामी चाहिँ त्यही हो, के अरे दाउरा काटिरहेछौँ फर्निचरको लागि। त्यो चाहिँ हाम्रो झलकी इको हस्पिटालिटी होमे एक लुकुमको लागि हो। केही समयपछि निर्माण कार्य तीव्र गतिमा अघि बढ्छ।
हामीले ढुङ्गाहरू पनि फेरिसकेका छौँ। मध्य पहाडी लोकमार्गको छेउमा पर्ने भूमि लुकुम लुक्रामा रहेको जुन चाहिँ अलिअलि टावर भनेर चिनिन्छ त्यो ठाउँमा हामीले चाहिँ एउटा इको रिसोर्ट खोल्न लागेको भएर त्यसको लागि चाहिँ दाउरा काटिरहेको हामीले है त। ल यस्तो छ यहाँको वन जङ्गल, यत्रो ठुल्ठुलो ढुङ्गाहरू यार। You can see here background. बस ल, अब भ्लग धेरै लामो हुन्छ, तपाईँ हेर्दा हेर्दा बोर पनि लाग्छ, त्यही भएर म आजको भ्लगलाई यहीँ सकाइदिन्छु है त। Bye bye, good night. यहाँनिर यत्रो ढुङ्गा छ, यहाँ चढ्नु पऱ्यो, चट्याङ त गर्नै पऱ्यो। गुराँस पनि फुलेको छ यहाँनिर, यहाँनिर पनि फुलेको छ अलिअलि। पहिरो गएर भयभरको रुखहरू झारेर यहाँ बर्बाद। यहाँ चाहिँ आइस चाहिँ यहाँ हिँड्यो भने चाहिँ चिप्लिन्छ, चोट लाग्न सक्छ, त्यही भएर म यहाँ चाहिँ कहाँबाट हिँडौँ, चिप्लो हुन्छ के यो। त्यो पनि आइसको वाटरफल नभएपछि के गर्नु त नि, हिउँ नपरेपछि, नत्र त यो पुरै जङ्गलै हिउँै हिउँले ढाक्थ्यो। ओइ झन् चिप्लो गुराँस चाहिँ भर्खर फुल्न लाग्छ, फुल्न लाग्छ क्या गुराँस। नचिप्पौँ होला। उइ झन् चिप्ल्यो। ल हामी आजको ड्युटी सकाएर अब चाहिँ फर्किन लागेको। आजको हाम्रो काम यहाँ देख्न सक्नुहुन्छ यो, अनि त्यहाँनिर माथि छ। अब चाहिँ हाम्रो वासस्थानतिर जाने जाँदै यहाँनिरको चाहिँ अलिकति वेस्टेडहरू हो, तर यिनीहरू पनि लान्छौँ हामी चाहिँ, काम लाग्छ हामीलाई। सो चाहिँ फर्किने बेला भइसक्यो, 4 बजिसक्यो। गाउँमा भएको भए त घाम रहन्छ, यहाँ चाहिँ घाम गइसक्यो अघि नै। So we are back to home. है त।